अनि धार्मिक स्थलमा तपाईहरुले देख्नुभयो होला यो रातभरि डेक बजाउने यो लगायतका विभिन्न यो गतिविधि छन्, यस्तोलाई तपाईहरु के भन्नुहुन्छ? राम्रो कि तीर्थ यात्रा गर्ने ठाउँमा यो
यो चाहिँ राति चाहिँ अब उनीहरूलाई कोही त रमाइलो गर्ने ठिकै होला, राम्रै होला, तर चाहिँ हामी बुढोबुढी मान्छेहरूलाई चाहिँ अब सुत्न नदिने चाहिँ गम गम गरिराखेको छौँ, बिहानसम्म गरिरहेको छौँ, त्यो चाहिँ त्यति राम्रो छैन होइन। अब त्यो मनोरञ्जनलाई गरिराख्यो होला, हामीले अब त्यसलाई चाहिँ रोक्न पनि हामीले सकेको छैन, तर यो समितिले त्यसै चाहिँ नै गरेर राम्रो हुन्थ्यो।
हजुर, इमान्दार विशेषमा तपाईलाई स्वागत छ। हामी यतिखेर 12 वर्षे शे मेला उपल्लो डोल्पाको सेफोक्सुण्डो गाउँपालिका वडा नम्बर 3 मा यो सेमा चलिरहेको छ। यो विषयमा चाहिँ मुगु जिल्लाको मुगुकार्माराेङ गाउँपालिकाको अध्यक्षज्यू यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई चाहिँ यो समग्र तीर्थ लगायत यो कार्यक्रमको विषयमा हामी थोरै जान्ने प्रयास गरिरहेका छौँ। अध्यक्ष, स्वागत छ।
धन्यवाद।
हजुरको नाम भनिदिनु छोटो।
मेरो नाम छिरिङक्याप्ने लामा, मुगुकार्माराेङ गाउँपालिका अध्यक्ष।
ए, मुगुकार्माराेङ गाउँपालिका अध्यक्ष। अनि तपाईहरु कति दिन लाएर मुगुबाट डोल्पा आउनुभयो?
हामी 8 दिन लाग्यो, हामी त हिँड्न नसकेर 9 दिन लाग्यो, अरू अरू सबै साथीहरू 8 दिनमा पुग्यो।
अब त्यो मुगुबाट डोल्पा आउँदा बिचमा बाटोघाटो कस्तो देख्नुभयो?
अब बाटो त 8 दिनको 8 लेख काट्नुपर्ने रहेछ, दिनकै एक लेख काटेर। म त पहिलोपटक हो, आएको थिएन।
ए, अनि तपाईहरुको पालिकाबाट यतातिर गाडीको बाटो के छ?
अब हामी पालिकाबाट यो कर्णालीको किनारतिर डोल्पु कर्णाली र हाम्रो यो मुगुबाट यो डोल्पाबाट गएको कर्णाली थियो, त्यहाँबाट एउटा पुल 6वटा पुल हाल्नु पायो भने 3 दिनमा पुग्छ, पुग्दो रहेछ होइन। अब हामीले अनुभव, हामीले 3वटा पुल बनाइसकेको छौँ, एउटा पुल हामीले बनाउनु बाँकी 2टा पुल, अनि डोल्पाले एक पुल बनाउनु पायो भने जुन फर्स्ट भन्ने ठाउँमा एउटा पुल बनाउनु पायो भने यो धेरै सजिलो हुन्छ। यो
यता डोल्पाबाट उता मुगुतिरको बाटो कस्तो छ? के बाइक जाने खन्या छ?
छैन, डोल्पाबाट त बाटो यो सुरु गरेको छैन होइन, हामी उताबाट सुरु गर्दै ल्याएको छौँ मुगुबाट।
ए, यहाँ डोल्पा सिमाना जोडिन कति बाँकी छ तपाईँको पालिकाबाट?
अब एउटा हाम्रो 2टा पुल र उहाँको एउटा पुल हाल्यो भने
उता त गाडी हिँड्ने बाटो खन्नै सक्नुभयो?
हामीले अब डोल्पु गाउँदेखि माथि 3वटा झोलुङ्गे पुल हामीले बनाइसक्यो। एक पुल साल यो अब यो एक सालमा अरू बाटो काट्ने त सम्भावना छैन, यो चाहिँ लेक र कर्णाली भएको पुल टार्दै टार्दै जाने झोलुङ्गे पुलहरू।
ए।
एउटा चाहिँ हिजो यहाँको पूर्व मन्त्रीलाई पनि हामीले भइन अनुरोध गरेको छौँ, एउटा पुल उहाँले हाल्नु पायो भने यो से फोसुन्दो र त्यो यो से रारा हाम्रो छायानाथ जुन मुक्तिनाथ यो सब पर्यटकीय पटमा धेरै सम्भावना छ। यसले उहाँहरूले चाहिँ सहयोग एउटा पुल हाल्नु पायो भने हामीले पनि सहयोग गर्छौँ। अब यो चाहिँ यो पुल हाल्यो भने 3 दिनमा पुग्छ, यो धेरै छोटो बाटो पनि हुन्छ, उकालो लेक पनि काट्नु पर्दैन। यसले चाहिँ अब डोल्पालाई
तपाईँहरू यो तीर्थ आउनुभयो, यो तीर्थको विषयमा, यो पर्वत क्रिस्टल माउन्टेनको विषयमा तपाईँको के बुझाइ चाहिँ के भयो?
अब यो बुझाइ त यो तीर्थ चाहिँ ठुलो, यो कैलाश जुन छ नि, कैलाशको दोस्रो चाहिँ ठुलो यो से नै हो, यो भाइ भन्छ होइन, कैलाशको भाइ। अब कैलाश जानु नसक्ने मान्छेले यो से चाहिँ घुम्न पायो भने कैलाश पर्वत घुमे जस्तै हुन्छ। यो ठुलो हाम्रो अब मुगुकार्माराेङ गाउँपालिका त ठुलै त्यो तीर्थ स्थलको भनेर मानिरहेको पहिलादेखि परम्परादेखि चाहिँ हामीले मानिआएको तीर्थ स्थल हो।
ए, तपाईँले यो कोरा हान्ने भन्दो रहेछ नि, कतिचोटि?
अब कोरा त आफ्नो क्षमता अनुसार हो।
तपाईँले
यो कोरामा त घुम्नु सक्यो, अहिलेसम्म घुम्नै सकेको छैन। उहाँहरू कसैले 7, कोहीले 8, कोही 9, कोही 3, 4हरू सबैले घुमिसकेको छ।
ए, अन्य तपाईँलाई यो तीर्थ एक किसिमको भयो, गुम्बाहरूको विषयमा अब यहाँको जुन गुम्बाहरू छ, यहाँका गुम्बाहरूको विषयमा धार्मिक महत्त्व त हजुरलाई बुझाइ के भयो
यो चाहिँ गुम्बाहरू विषयमा त पुरानो, धेरै पुरानो गुम्बाको 900 1000 वर्ष पुरानो गुम्बाहरू रहेछ होइन। यसमा तुरन्त जुन पहिला सुरुमा एउटा छेउमा गुम्बा भेट्छ, त्यो गुम्बामा जो मान्छे आए पनि त्यो जहिले पनि चिया खुवाउने फ्रीमा।
हजुर।
त्यो चिया खुवाउने फ्रीमा पहिला हाम्रो मुगुबाट आएको एउटा ठुलो लामालाई यो तीर्थ घुम्ने बेलामा धेरै चाहिँ तिर्खा लागिरहेछ। त्यो पुजारीहरूलाई पछि चाहिँ मलाई चिया देऊ भन्नु भन्दाखेरि चिया छैन, मार छैन, घिउ छैन भनेर रहेछ। अनि पछि उहाँले बल्ल चाहिँ गरेर चिया चाहिँ खुवाउनु भएर रहेछ। अनि त्यो चिया खुवाएको धेरै धर्म लाग्यो हुनाले उहाँले चाहिँ यो चौरी, धुने चौरी चाहिँ दिएर अब यहाँ जहिले जो आए पनि तिमीले चिया खुवाउनु भनेर अनि त्यो चाहिँ चियाहरू खुवाउने चलन अहिले पनि चलिरहेको छ होइन। त्यो चाहिँ
अब तपाईँको यो शे मेला एउटा छ, धार्मिक मान्छेहरू मुगु कार्मारोङबाट कति जति मान्छे आयो होला?
होला 600-700 जति आयो।
ए, अनि यहाँ समस्या तपाईँले के के देख्नुभयो? यहाँ बस्दा केही समस्या भयो, टोयलेटहरू यताउति मान्छे?
समस्या त यति मान्छे धेरै मेला भयो भने त समस्या त हुने भयो, चिसो ठाउँ होइन, अब फोहोर मैला जुन उ अनि फेरि धेरै योपटक पानी पनि अहिले बढी भएको हुनाले भयो समस्या त मान्छे धेरै आएपछि समस्या हुने भयो। अब म अब रुगा लागेर बिरामी छु, त्यसै अब समस्या त भइरहेको छ।
ए अनि धार्मिक स्थलमा तपाईँहरूले देख्नुभयो होला यो रातभरि डेक बजाउने यो लगायतका विभिन्न यो गतिविधि छन्, यस्तोलाई तपाईँहरू के भन्नुहुन्छ?
अब त्यस्तै
राम्रो कि तीर्थ यात्रा गर्ने ठाउँमा यो
यो चाहिँ राति चाहिँ अब उनीहरूलाई कोही त रमाइलो गर्ने ठिकै होला, राम्रै होला, तर चाहिँ हामी बुढोबुढी मान्छेहरूलाई चाहिँ अब सुत्न नदिने चाहिँ गम गम गरिराखेको छौँ, बिहानसम्म गरिरहेको छौँ, त्यो चाहिँ त्यति राम्रो छैन होइन। अब त्यो मनोरञ्जनलाई गरिराख्यो होला, हामीले अब त्यसलाई चाहिँ रोक्न पनि हामीले सकेको छैन, तर यो समितिले त्यसै चाहिँ नगरेर राम्रो हुन्थ्यो।
यो खानेपानी यो टोयलेटहरूको समस्या कतिको झेल्नुभयो?
अहिले तिनीहरू व्यवस्था त खाने हो, तर चाहिँ यिनीहरूले त टोइलेटहरू पनि बनाइराखेको रहेछ, ठाउँ ठाउँमा टोइलेट बनाइरहेको छ, खानेमा धाराहरू बनाइराखेको छ होइन। यो चाहिँ ठिकै राम्रै गरेको छ यो समितिले। अब मान्छे धेरै जुन सीमा सोच्योभन्दा बढी मान्छेहरू आयो अनि पानी पनि भयो, त्यस कारणले चाहिँ अलिकति चाहिँ व्यवस्था गर्न अलिक गाह्रो भयो होला।
भविष्यमा हामीले जुन यो शे मेलाहरू गर्छौँ त्यसमा के के सुधार गर्न सक्यो भने अझै यो तीर्थ अझै प्रचार प्रसार हुने, यहाँको महत्त्व दर्शाउने लगायत यहाँको ठाउँको विकास होला भन्ने तपाईँको सुझाव छ छिमेकी पालिकाको अध्यक्ष?
अब यहाँ त 12 वर्षपछि आउँदाखेरि त यो धेरै चेन्ज हुन्छ होला होइन। अब अहिले पनि के अरे यो वर्षमा सुरु गरिसकेको छ, यस्तो टोइलेट बनाएको छ, धाराहरू बनाएको छ, अब 5 वर्ष विकास हुँदैछ। पछि चाहिँ अब 12 वर्षपछि त यहाँ गाडीहरू पनि पुग्छ होला, यहाँ राम्रो हुन्छ। यो त अवश्य नै पछिको लागि चाहिँ हामी सुझाव हामी सोचेभन्दा पनि बढी हुन्छ होला।
छिमेकी पालिकाले यो मेलालाई सहयोग गरेको छ छैन, के छ?
अब अरू छिमेकी गाउँपालिकाहरूले त यहाँ नजिक जिल्लाहरूमा गरेको होला, हामीले त त्यो अनुभव पनि भएन, यो त सहयोग गर्ने ऊ पनि भएन, पैसाहरू पनि लिएन। अहिले भर्खर हामीले सुरु गरेर गाउँपालिकाको तर्फबाट हामीले कति त्यही 50-60 हजार रुपियाँ हामी अब जुन यो सहयोग भनेर हाम्रै गाउँपालिकाको तर्फबाट अहिले भर्खर हामीले हाल्न लागेको छ।
ए मुगुकार्माराेङ गाउँपालिकाले छिमेकी गाउँपालिका सेफोक्सुन्डो गाउँपालिकाको शे मेला सफल बनाउन लागि 50,000 रुपियाँ सहयोग गर्नुभयो।
हामीले चाहिँ 65,000 रुपियाँ अहिले हालेको छु।
ए अब तपाईँहरू फर्किँदाखेरि कुन बाटो भएर फर्किनुहुन्छ?
अब आफ्नो कोही यता पनि म त यता जानु नसक्ने भएर अब यतातिर दुनियाँबाट जाने हो, कोही साथीहरू त्यहीँबाट फिर्ता जाने हो।
दुनैबाट जाने। ए तपाईँले यो बाटोको समस्याको विषयमा निकै चिन्ता व्यक्त गर्नुभयो, यो के छ चाहिँ यता तपाईँहरू सेफोक्सुन्डो गाउँपालिकाका जनप्रतिनिधि लगायत यहाँका जिल्लाका मान्यहरूसँग कोर्डिनेसन कतिको गर्नुभएको छ, तदारुक त कस्तो देख्नुभयो?
होइन। पहिलासम्म हामीले चाहिँ हामी आफ्नै तर्फबाट तोला गरेर डोल्पालाई पनि हामीले अनुरोध गऱ्यौँ, तिनीहरूले त्यति चासो लिएन। अहिले हिजो चाहिँ मन्त्रीज्यूसँग गाउँपालिका अध्यक्ष उपाध्यक्षसम्म बसेर हामीले चाहिँ यहीँ छलफल भयो। अब जुन यो मुक्तिनाथ, यो शे फोसुन्दो, निकुञ्जा, यो उसलाई से हाम्रो छायानाथ, रारा तिनीहरूले चाहिँ यो पर्यटकीय प्रमार्गको सम्भावना धेरै छ। अब हाम्रो हिमाली जिल्लामा त पर्यटकीय र जडीबुटी बाहेक अरू केही पनि छैन होइन, यसलाई पर्यटकीय प्रमार्ग बनाउने भनेर उहाँले पनि चाहिँ हिजो मन्त्रीले भन्नुभयो यो पुल चाहिँ म जिम्मा लिन्छु भन्छ। एउटा पुल उहाँले बनाएपछि तिनवटा पुल हामी बनाउँछु। त्यो भएपछि एकदम बाटो धेरै छिटो पनि हुन्छ, यो बाटो यो एकदम पर्यटकीय प्रमार्ग हुने सम्भावना छ।
यो शे मेलामा आएका यो हजारौँ हजार दर्शनार्थीलाई तपाईँको केही सुझाव छ?
हजुर, यिनीहरू सबैले चाहिँ यो सेको यो तीर्थ यो सबैको चाहिँ कल्याण गरोस्, राम्रो होस्, रक्षा गरोस्। यहाँ धेरैजना मान्छेहरूको बिरामी भएछ, बुढाबुढीहरू हिँड्न नसक्नेलाई एकदम सन्चो होस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।
बुवाको नाम के हो?
गुरु छिरिङ लामा तामाङ।
ए तपाईँ कहाँबाट आउनुभयो?
हामी मुगुबाट
ए शे मेलाको लागि तीर्थ आउनु भएको कि मेला हेर्न?
तीर्थको लागि
तीर्थको लागि आउनुभएको हो। अनि तपाईँ कति दिन लाएर आउनुभयो डोल्पा?
हामी मुगु गाउँबाट 9 दिनमा यहाँ आइपुग्यौँ।
अनि मुगुको अन्तिम गाउँ र डोल्पाको फोत गाउँ बिच कति छ, कति दिन ग्याप छ?
एक दिनको ग्याप छ,
ए एक दिन फोत गाउँबाट हिँड्यो भने मुगुको अर्को गाउँ पुगिन्छ, सिमाना पुग्छ।
सिमाना पुग्छ, डोल्पा र मुगुको सिमाना पुग्छ।
बाटो कस्तो छ त मुगुबाट डोल्पा आउने बाटो?
लेक घाट, लेक घाट,
मान्छे हिँड्ने खोडा घस्चरलाई ठिक छ कि गाडी साडी आउँछ?
गाडी छैन, मान्छे हिँड्नु पनि गाह्रो छ।
गाह्रो छ। अनि तपाईँ यहाँ आयो, यो तीर्थ कति कोरा कति घुम्नुभयो?
अहिलेसम्म 3 कोरसम्म घुमेछ। हामी यो धेरै टाढाबाट आएको यो तीर्थको लागि, यो कोरा घुम्नलाई अझ हामी 2-4 दिन बसिन्छ।
ए अनि तपाईँलाई के थाहा छ यो किन कोरा घुम्छन्, यो यसको महत्त्व के छ, केही थाहा छ तपाईँलाई?
महत्त्व मात्रै थाहा त छ, परस थाहा भने तीर्थ भने हामी सबैको, हामी
यो त कैलाश पछिको पर्वत भन्दो रहेछ नि यहाँ।
कैलाश यो सेम हो, फरक केही पनि छैन।
जुन कैलाश हो यो शे हो।
तपाईँलाई त्यो ऊ लाग्यो?
यति मानिन्छ, कैलाश र शे बराबर मानिन्छ।
दाइको नाम के हो?
सोनाम नुर्बु।
ए, कहाँबाट आउनुभयो यो शे मेलामा?
ए, के छ, मुगुबाट, त्यो झर्को लेग्नाबाट आएको छु।
ए, कति दिन लाग्यो मुगुबाट यहाँ आउन?
9 दिन छ।
9 दिन?
हजुर।
अनि बाटो जस्तो तपाईँ यहाँ शे फोक्सुन्डोको फोत गाउँमा आउनुभयो, त्योभन्दा उता मुगुको अन्तिम गाउँ र यहाँ डोल्पा आउन कति दिन लाग्दो रहेछ?
9 दिन लाग्छ सर।
मुगुको लास्ट गाउँबाटै यहाँ डोल्पा आउन 9 दिन?
9 दिन लाग्छ सर।
अनि 9 दिनसम्म आफै गर्यो आफै खायो?
हजुर।
अनि बाटो कस्तो छ? गाडी साडी छ कि मुगुबाट यता के छ?
छैन सर, भिरै भिर छ।
भिरै भिर छ?
हजुर।
ए, यहाँ आयो। शे मेलामा आउनुभयो, कस्तो लाग्यो? तीर्थ ऊ गर्नुभयो कोरा सोरा?
तीर्थ राम्रो एकदम लाग्यो सर। यो बसाइ पनि राम्रै छ, होटल पनि राम्रै छ, सुविधा सबै सुविधा आइसकेको छ, टोयलेट पनि राम्रै छ।
अनि सामान महँगो सस्तो के लाग्यो?
सामान त के छ भने साह्रै महँगो छ सर।
हो?
हजुर।
सामान महँगो लाग्यो?
हजुर।
अनि यो रातभरि डेकसेक बज्छ नि त, तपाईँले सुन्यो?
सुन्न त सुने सर, त्यो
अनि यो तीर्थ मेलामा यो बज्दा डिस्टर्ब हुँदा तपाईँलाई राम्रो लाग्यो? यो डिस्को नाच्ने गाउने यस्तो राम्रो लाग्यो कि तीर्थ मात्रै ठिक हो?
तीर्थ मात्रै ठिक लाग्यो सर।
आफै आयो आफै बस्यो?
आफै बसेँ आफै आएँ।
ए, मुगुबाट त धेरै आछ नि मान्छे, कति जति आयो होला?
500 बढी।
500 बढी आछ? ए, अनि तपाईँलाई अरू के के समस्या भयो यहाँ? बाटोको समस्या भन्नुभयो?
बाटोको साह्रै बाटोको समस्या छ।
बाटोको समस्या छ?
हजुर।
ए हस्, धन्यवाद तपाईँलाई है।